नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। उपनिर्वाचनको सबै नतिजा सार्वजनिक। 30 ठाउँमा नेकपाको सिट सुरक्षित, काङ्ग्रेस 13 स्थानमा विजयी। उपनिर्वाचनको मत परिणामप्रति नेकपा सन्तुष्ट। निर्वाचनमा कतिपय ठाउँमा दुवै पार्टी मिलेको दलका नेताको टिप्पणी। लगातार रूपमा बढेको सुनको मूल्य सोमबार घट्यो। प्रति तोला 71,400 रुपैयाँमा कारोबार। र साग प्रतियोगिताको पहिलो दिन करातेमा नेपाललाई 7 स्वर्ण।
समृद्ध कृषिको आधार, हिमाल पहाड तराईसम्मका पूर्वाधार, नीति निर्मातादेखि कृषकसम्म एउटै लक्ष्य, खाद्यान्नमा आत्मनिर्भरताको पहिचान, सम्पूर्ण कृषि क्षेत्रको गतिविधि समेट्ने एउटै मात्र कार्यक्रम कृषि पाठशाला।
अब नाइस न्युज अपडेट विस्तारमा। सबैभन्दा पहिले लागौं उपनिर्वाचन 2076 सम्बन्धी प्रसङ्गमा। प्रतिनिधि सभा, प्रदेश सभा सदस्य र स्थानीय तहको 52 पदका लागि शनिबार भएको उपनिर्वाचनको सबै नतिजा सार्वजनिक भएको छ।
प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य र स्थानीय तहको 52 पदका लागि शनिबार भएको उपनिर्वाचनको सबै नतिजा सार्वजनिक भएको छ। निर्वाचन आयोगका अनुसार उपनिर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले 30 स्थानमा विजय हासिल गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले 13 स्थानमा चुनाव जितेको छ। समाजवादी पार्टी नेपालले 4 र राष्ट्रिय जनता पार्टी राजपाले 3 स्थानमा विजय हासिल गरेका छन् भने एक स्वतन्त्र उम्मेद्वारले पनि उपनिर्वाचनमा बाजी मार्न सफल भएका छन्। नेकपाले 1 प्रतिनिधि सभा सदस्य 1, प्रदेश सभा सदस्य 3, गाउँपालिका अध्यक्ष 1, उपाध्यक्ष 24 वडाध्यक्ष पद जितेको छ। नेपाली काङ्ग्रेसले भने प्रदेशसभा सदस्य 1, उपमहानगर प्रमुख 1 र 11 वडाध्यक्ष पदमा विजय हासिल गरेको हो। समाजवादीका उम्मेद्वारले 4 र राष्ट्रिय जनता पार्टीका उम्मेद्वारले 3 वडाध्यक्ष पदको नतिजामा आफ्नो पक्षमा पार्न सफल भएका छन्। नेकपाको सहयोगमा राष्ट्रिय जनमोर्चाले बागलुङमा प्रदेशसभा सदस्य 1 पद जितेको छ भने एकजना स्वतन्त्र उम्मेद्वार प्युठानमा वडाध्यक्षमा विजयी भएका हुन्। प्रतिनिधि सभा, प्रदेशसभा र स्थानीय तहको उपनिर्वाचनको मत परिणाम सार्वजनिक भएसँगै विभिन्न कारणले रिक्त भएका 52 पदमा अब नयाँ जनप्रतिनिधिको प्रवेश भएको छ। सिट संख्याका आधारमा उपनिर्वाचनको परिणामले राष्ट्रिय राजनीतिमा खासै असर नगरे पनि जनप्रतिनिधि छनौटको आधारमा भने केही फेरबदल भएको छ। अघिल्लो निर्वाचन जस्तै धेरै क्षेत्रमा पुरानै दलका प्रतिनिधि चयन भए पनि कतिपय स्थानमा भने एक दलका उम्मेद्वारले अर्कोलाई विस्थापित गरेका छन्। प्रतिनिधि सभा कास्की क्षेत्र नम्बर 2 मा नेकपाले जित दोहोर्याएको छ भने काङ्ग्रेसले प्रदेश सभामा भक्तपुरबाट सिट संख्या बढाएको छ। बागलुङको प्रदेशसभा सदस्यमा नेकपा समर्पित राष्ट्रिय जनमोर्चाले जितेको छ भने स्थानीय तहमार्फत सुनसरीको धरान उपमहानगरपालिका प्रमुख जितेर काङ्ग्रेसले प्रमुखको संख्या बढाएको छ। नेकपाले प्रतिनिधि सभासहित दाङको प्रदेशसभा र उपनिर्वाचन भएका 3वटा गाउँपालिका अध्यक्ष र उपाध्यक्ष जितेको छ। उपनिर्वाचनबाट 7 महिला, 7 मधेसी, 18 आदिवासी जनजाति र 1 अल्पसंख्यकको चयन भएको छ।
उपचारार्थ प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा उल्लेखनीय रूपमा सुधार भएको छ।
उपचाररत प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा उल्लेख्य सुधार भएको छ। महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठले सोमबार जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख्य सुधार भएको जनाइएको हो।
मेरो स्वास्थ्य राम्ररी अगाडि बढिराखेको छ, सुधार भइराखेको छ र एउटा मेजर अपरेसनपछि अब तपाईँहरू देखिरहनु भएको छ अहिले पनि कि मेजर अपरेसनपछि पनि म उठेर फेरि बोल्न सक्ने, साथीहरूसँग कुरा गर्न सक्ने अवस्थामा छु र समाचारहरू हेर्न सक्ने अवस्थामा छु। हिजो मैले 13औँ सागको उद्घाटन समारोह पनि पुरै हेरेँ र हुन सक्छ कि सक्दैन भन्ने दुविधा समाप्त भएकोमा खुसी लागेको छ। म राष्ट्रपतिज्यूलाई उद्घाटन गरिदिनु भएकोमा, अरू सबैलाई सहभागी हुनुभएकोमा धन्यवाद भन्न चाहन्छु। अब मैत्रीपूर्ण खेलबाट देशको इज्जत अगाडि बढाउन र क्षेत्रीय मित्रता अगाडि बढाउन म नेपाली खेलाडीहरू र सार्क क्षेत्रका खेलाडीहरू सबैलाई आग्रह गर्दछु।
स्वास्थ्यमा समस्या आएपछि प्रधानमन्त्री ओली यही मङ्सिर 10 गते सोही केन्द्रमा एपेन्डिसाइटिसको शल्यक्रिया गरिरहेको थियो।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता आनन्द पोखरेलले हालै सम्पन्न भएको उपनिर्वाचनको मत परिणामप्रति नेकपा सन्तुष्ट रहेको स्पष्ट पार्नु भएको छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता आनन्द पोखरेलले हालै सम्पन्न भएको उपनिर्वाचनको मत परिणामप्रति नेकपा सन्तुष्ट रहेको स्पष्ट पार्नु भएको छ। सोमबार काठमाडौँमा आयोजित साक्षात्कारमा बोल्दै नेता पोखरेलले वर्तमान सरकारले धाँधली रहित वातावरणमा निर्वाचन सम्पन्न गरेको बताउनुभयो। निर्वाचन हुनुभन्दा अगाडि विभिन्न दलहरूले नेकपा र सरकारका बारेमा एउटा कोणबाट कुरा गर्ने गरेको र अहिले निर्वाचन भएपछि अर्कै कोणबाट कुरा गरेको उहाँले बताउनुभयो। उहाँले नेकपा विरुद्ध सबैले मोर्चाबन्दी र गठबन्धन गर्दा पनि उपनिर्वाचनमा राम्रो नतिजा आएको भन्दै यसलाई ऐतिहासिक सफलताको संज्ञा दिनुभयो। पोखरेलले वर्तमान सरकारले मुलुकमा सुशासन कायम गरेको भन्दै सरकारले ठूलादेखि साना सबै अपराधीलाई कारबाहीको दायरामा ल्याएको बताउनुभयो। साक्षात्कारमा काङ्ग्रेसका नेता एनपी साउदले उपनिर्वाचनले काङ्ग्रेसको जनमत बढेको र नेकपाको जनमत घटेको दावी गर्नुभयो। आफूहरू आगामी निर्वाचनका लागि तयारीमा जुटेको पनि उहाँले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर जबराले उपनिर्वाचनको परिणामले सरकार विरुद्ध जनमत प्रकट भएको स्पष्ट पार्नुभयो।
सुशासन सवालमा ठुलादेखि साना सबै कारबाहीको दायराभित्र आएका छन्। कसैलाई मलाइज गरेर त्यो पदमा होस् अथवा व्यक्तित्व होस् अथवा सामाजिक ढङ्गले होस्, कुनै पनि अपराधीहरूलाई छिप्न नदिने, अपराधीहरूलाई चाहिँ कम्तीमा कारबाही गर्ने कानुनको दायराभित्र ल्याउने काम सुरुवात भएको छ। र 12 वर्ष अगाडि इँटा भट्टीमा मान्छे राखेर मार्नेहरू पनि अहिले जेल पूर्वपक्षको लागि थुनामा छन् र बलात्कार गर्नेहरू पनि अहिले पूर्वपक्षमा थुनामा छन्। तर अरू पनि कोही मान्छे आउँछ भने यस्तो अपराधलाई गर्न नदिने भन्ने सरकारको जुन खालको धारणा छ, त्यो धारणामा सरकार आफू क्रमशः सफल भइरहेछ। आगामी दिनमा पनि यस्ता ठुलालाई चैन सानालाई ऐन लाग्ने जुन विगतको परिपाटी थियो, त्यसको अन्त्य यो कम्युनिस्ट सरकारले गर्दैछ। भ्रष्टाचारको सवाल पनि सबभन्दा धेरै भ्रष्टाचारीहरू कारवाही भएका छन्, साना अथवा ठुला भ्रष्टाचारीहरू कारवाही भएका छन् र यसले पनि यो र भ्रष्टाचार मुक्त समाज निर्माण, सुशासनयुक्त र भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने जुन लक्ष्य छ।
परस्पर विलय पनि भइसकेको हुनाले यसलाई यो विलय पछिको निर्वाचन भएको हुनाले पनि नेपाली कङ्ग्रेसले यसलाई ज्यादा महत्त्वका साथ हेरिरहेको थियो। जसरी देशभरिका निर्वाचनहरूमा कतिपय ठाउँमा हामीले जितेका छौँ, विशेष गरेर भक्तपुरमा जितेका छौँ, धरान उपमहानगरपालिकामा जितेका छौँ, कतिपय वडाहरूमा जितेका छौँ, गाउँपालिकामा पनि जितेका छौँ। यसले हाम्रो पार्टीलाई उत्साहित बनाएको छ र जुन ठाउँमा हामी पराजित पनि भएका छौँ, पराजित भएका ठाउँमा पनि मतान्तर एकदमै घटेको छ। यसले के देखाउँछ भने उपनिर्वाचन जो संसारभरि सत्तासीन पार्टीको अनुकूल हुने गर्छन्, त्यो उपनिर्वाचनमा आएको परिणामले पनि यो सरकार अलोकप्रिय हुँदै गइरहेको छ। यो
बहुमतले दिएको मौका सदुपयोग गर्न नसकेर नेपालमा ठोस विकासको या प्रगतिको केही खास उपलब्धि भएको हामीले देख्न सकेका छैनौँ। त्यसैले राजनीतिक ढङ्गले चाहिँ ओलीजी सफल देखिनुहुन्छ। विकास र प्रशासनको हिसाबबाट हेऱ्यो भने उहाँ चाहिँ असफल प्रधानमन्त्रीको रूपमा देखिनुहुन्छ।
राजपा नेपालकी महामन्त्री चन्दा चौधरीले केन्द्रमा मात्रै नेकपा र काङ्ग्रेसबीच सत्ता पक्ष र प्रतिपक्षको सम्बन्ध रहेको बताउँदै यो पटक उपनिर्वाचनमा कतिपय ठाउँमा दुवै पार्टी मिलेको टिप्पणी गर्नुभयो।
नेपाल ट्राफिक प्रहरीलाई ज्योति विकास बैंकको सहयोग प्राप्त भएको छ। ज्योति विकास बैंकद्वारा नेपाल ट्राफिक प्रहरी क्षेत्रीय कार्यालय प्रदेश नम्बर 2 लाई 15 थान ब्यारियल गेट सहयोग गरेको बताइएको छ।
ज्योति विकास बैंकद्वारा नेपाल ट्राफिक प्रहरी क्षेत्रीय कार्यालय प्रदेश नम्बर 2 लाई 15 थान बेरियर गेट सहयोग गरेको छ। गढीमाई मेलाको समय हुने श्रद्धालुहरूको भिड व्यवस्थापनका लागि बैंकले नेपाल ट्राफिक प्रहरी क्षेत्रीय कार्यालयलाई ब्यारियर गेट प्रदान गरेको हो। प्रदेश नम्बर 2 नेपाल ट्राफिक प्रहरीको पथैलिया कार्यालयको प्राङ्गणमा आयोजित हस्तान्तरण कार्यक्रममा ट्राफिक प्रहरी कार्यालयका एसपी योगबहादुर पालको उपस्थिति रहेको थियो। गढीमाई मेलालाई लक्षित गरी वितरण गरिएको ब्यारियर गेट प्रदेश नम्बर 2 भरिको अन्य कार्यक्रमहरूमा उपयोगी हुने कुरा ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। हाल ज्योति विकास बैंकले 102 शाखा कार्यालय, एक एक्सटेन्सन काउन्टर तथा 43वटा एटिएम मार्फत सेवा उपलब्ध गराउँदै आइरहेको छ भने यसै आर्थिक वर्षमा थप नयाँ शाखा सञ्चालनमा ल्याउने प्रक्रियामा रहेको छ। साथै यस आर्थिक वर्षभित्र नै अन्य थप 25 स्थानबाट समेत एटिएम मार्फत सेवा प्रदान गर्ने तयारीमा रहेको छ। हालसम्म बैंकले 2,40,000 भन्दा बढी खाताबाट रु 30 अर्ब भन्दा बढी निक्षेप सङ्कलन गरी 20,000 भन्दा बढी ऋणीलाई रु 26 अर्ब भन्दा बढी लगानी गर्न सफल भएको ज्योति विकास बैंक लिमिटेडको केन्द्रीय कार्यालय कमलादीले जानकारी दिएको छ।
लगातार 3 दिनदेखि बढिरहेको सुनको मूल्य सोमबार घटेको छ। प्रति तोला सुनको मूल्य 200 रुपियाँले घटेर सोमबार 71,400 रुपियाँमा ओर्लिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
महासंघले अघिल्लो दिन प्रति तोला मूल्य 71,600 रुपैयाँमा कायम गरेको थियो। गत शुक्रबारदेखि अन्तर्राष्ट्रिय बजारमा लगातार बढेको मूल्यको असरले स्थानीय बजारमा पनि मूल्य बढ्दो क्रममा थियो। 3 दिनमा सुनको मूल्य 1500 रुपैयाँ बढेको थियो। सुनसँगै सोमबार चाँदीको मूल्य समेत घटेको छ। प्रति तोला चाँदीको मूल्य सोमबार 500 रुपैयाँले घटेर 850 रुपैयाँमा झरेको छ। आइतबारमा प्रति तोला चाँदी 855 रुपैयाँमा कारोबार भइरहेको थियो।
नाइस न्युज अपडेटमा अब पालो विश्रामको।
भिडलाई छिचोलेर निस्किएको सार्थक तर पृथक कथा। सफलताको बीचमा पनि लुकेको त्यो भित्री व्यथा। परिकल्पनादेखि वास्तविकतासम्म अघि बढ्न लिएको संकल्प।
विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। म्याग्दीको पश्चिमी मङ्गला गाउँपालिका 3 बरन्जा झाँत्री पानी स्थित स्थानीयको खोरमा राखिएका 3वटा बाख्रा बाघको आक्रमणबाट मरेका छन्।
आइतबार राति झाँक्रीपानी स्थित सोमबहादुर छन्त्यालको खोरमा राखिएका 3वटा बाख्रामाथि आक्रमण गरी मारेको स्थानीय युवा दर्पण रोका मगरले जानकारी दिनुभयो। उहाँका अनुसार पटक पटक बाघको आक्रमणबाट दैनिक बाख्रा, कुखुरा लगायतको जनावर मार्दै आएको छ।
बाघको आक्रमणले स्थानीयवासी त्रसित भएका छन्। बाघको नियन्त्रण गर्न र राहत दिन किसानहरूले माग गरेका छन्। यसअघि सन्तोष थापाको 4वटा र रणबहादुर रोकाको 8वटा खसी, बोका र बाख्रा चितुवाले खाएको म्याग्दीबाट संवाददाता साधन रम्जालीले बताउनुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतीय जलसेनाको उपसेनानी पदमा कार्यरत महिला शिवाङ्गी भारतीय जलसेनामा पहिलो पाइलट बनेकी छिन्।
शिवाङ्गीको जन्म भारतको बिहार राज्यको मुजफ्फरनगरमा भएको हो। उनी गत वर्ष भारतीय जलसेनामा भर्ना भएकी थिइन्। शिवाङ्गीले सोमबार बिहानदेखि कोची स्थित जलसैन्य अखडाबाट हवाई उडान सुरु गरेर नयाँ जिम्मेवारी प्राप्त गरेकी थिइन्। उनले भारतीय जलसेनाको डोर्नियर सर्वेलान्स निरीक्षण हवाई जहाज उडाएकी थिइन्।
अब पालो खेल समाचारको। 13औं दक्षिणी एसियाली खेलकुद प्रतियोगिता नेपालमा जारी छ। यसपटकको साग खेलकुद 10 दिनसम्म सञ्चालन हुनेछ। अघिल्ला संस्करणको साग 12 दिनसम्म सञ्चालन भएको थियो। यसैबीच साग खेलकुद अन्तर्गत पुरुष फुटबलको पहिलो खेलमा नै बङ्गलादेश भुटानसँग 1-0ले स्तब्ध भएको छ।
त्रिपुरेश्वर स्थित राखेव कभर हलमा सोमबार भएको खेलमा बङ्गलादेशलाई 3-1 को सेटमा पराजित गर्दै श्रीलङ्काले काँस्य जितेको हो। काँस्य जित्ने क्रममा श्रीलङ्काले बङ्गलादेशलाई 23-25, 25-20, 25-16 र 25-21ले पाखा लगायो। हारसँगै बङ्गलादेश चौथो भएको छ। पुरुषको फाइनलमा पाकिस्तानले भारतसँग मंगलबार खेल्नेछ।
यसैबीच साग खेलकुद अन्तर्गत पुरुष फुटबलको पहिलो खेलमा नै बङ्गलादेश भुटानसँग 1-0ले पराजित भएको छ।
त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको निकै रोमाञ्चक बनेको खेलमा भुटानले बङ्गलादेशलाई आश्चर्यजनक रूपमा पराजित गर्यो। पहिलो हाफ गोलरहित बराबरी भएको खेलको 64औं मिनेटमा भुटानले खेलमा अग्रता बनायो। उसका लागि सेन्चोले गोल गर्न सफल भए। उसका कारण बङ्गलादेश 1-0ले पछि पर्यो। एक गोलले पछि परेको बङ्गलादेशले खेलमा फर्कन भुटानलाई निकै दबाब दिएको थियो, तर सफल हुन सकेन, जसका कारण बङ्गलादेश पराजित भयो। यो सँगै भुटानले 3 अङ्क जोडेको छ।
यता 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साख अन्तर्गत करातेको महिला टिम कातामा नेपालले स्वर्ण पदक जितेको छ।
सातदोबाटो स्थित कराते हलमा फाइनलमा नेपालले 24.88 अङ्क ल्याउँदै स्वर्ण पदक जितेको हो। रजत जितेको पाकिस्तानले 23.3 अङ्क प्राप्त गर्यो। नेपाली टिममा निर्मला तामाङ, सङ्गीता मगर र सरू कार्की रहेका छन्। समूह चरणमा नेपालले 24.74, बङ्गलादेशले 24.8, पाकिस्तानले 25.14 र श्रीलङ्काको टिमले 22.25 प्राप्त गरेको थियो। यता नेपालकी चञ्चला दनुवारले करातेको व्यक्तिगत महिला एकल कातातर्फ रजत पदक जितेकी छन्। फाइनलमा चञ्चला पाकिस्तानकी खेलाडीसँग पराजित भइन्। चञ्चलाले फाइनलमा 24.62 अङ्क जोडिन्। स्वर्ण जितेकी पाकिस्तानकी साइदाले 25.28 अङ्क प्राप्त गरिन्। यो प्रतिस्पर्धामा बङ्गलादेशले काँस्य जितेको छ।
एसियाली खेलकुद प्रतियोगिता साख अन्तर्गत करातेको पुरुष टिम कातामा नेपालले स्वर्ण पदक जित्न सफल भएको छ। र श्रीलङ्काले 13औं दक्षिणी एसियाली खेलकुद प्रतियोगिता साख अन्तर्गत पुरुष भलिबलतर्फ काँस्य पदक जितेको छ।
13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग अन्तर्गत करातेको पुरुष टिम कातामा नेपालले स्वर्ण पदक जितेको छ। नेपालका मण्डेकाजी श्रेष्ठ, महसुस तामाङ, प्रवीण मानन्धरको टिमले स्वर्ण जितेको हो। नेपाली टिमले फाइनलमा 25.54 अङ्क प्राप्त गर्यो। त्यस्तै रजत जितेको श्रीलङ्काले 25.28 अङ्क प्राप्त गर्यो। त्यस्तै पुरुष एकल कातामा नेपालका मण्डेकाजी श्रेष्ठले स्वर्ण पदक दिलाएका छन्। मान्डेले पाकिस्तानका नियमा तुल्हालाई पराजित गरे। मान्डेले 25.72 अङ्क जोडे। पाकिस्तानका खेलाडीले 24.92 अङ्क जोडे।
अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। उपनिर्वाचनको सबै नतिजा सार्वजनिक, 30 ठाउँमा नेकपाको सिट सुरक्षित, काङ्ग्रेस 13 स्थानमा विजयी। उपनिर्वाचनको मत परिणामप्रति नेकपा सन्तुष्ट, निर्वाचनमा कतिपय ठाउँमा दुवै पार्टी मिलेको दलका नेताको टिप्पणी। लगातार रूपमा बढेको सुनको मूल्य सोमबार घट्यो, प्रति तोला 71,400 रुपैयाँमा कारोबार। र साग प्रतियोगिताको पहिलो दिन करातेमा नेपाललाई 7 स्वर्ण। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।